समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
दिल्लीजी, यो पछिल्लो समयमा नि खास गरिकन भरतपुर जुन रङ्गशाला छ, धुर्मुस सुन्तलीले बनाउन खोजेको रङ्गशाला, त्यो विषय अहिले निकै चाहिँ त्यो एकदमै चर्चामा छ। रेणु दाहालले पनि चाहिँ यो विषयमा बोल्नु भएको अवस्था छ। सबैभन्दा सुरुवात चाहिँ म कहाँबाट गर्न चाहन्छु भनेदेखि धुर्मुस सुन्तलीले हिजो यो रङ्गशाला बनाउन खोज्दै गर्दाखेरि तपाईँले सुरुकै दिनमा नै यो चाहिँ हुँदैन भन्नुभएको थियो। धेरैले तपाईँलाई रिप पनि भनेका थिए होइन, अनेक चाहिँ गाली पनि आएको थियो। वास्तवमा के थियो त्यो बेला, किन चाहिँ तपाईँले धुर्मुस सुन्तलीलाई भरतपुर अर्थात् यो क्रिकेट रङ्गशाला बनाउनु हुँदैन, नगर यो तिमीहरूले भन्नुभएको थियो? त्यो अलिकति यहाँ यसैबाट सुरु गरौँ न।
यो चाहिँ कस्तो थियो भने राजा महेन्द्रले त्यति बेला हामीसँग सवारी साधन पनि खासै उपलब्ध थिएन होइन। रसियाले दुईवटा हेलिकप्टर दिएको थियो। त्यही हेलिकप्टरको चाहिँ माध्यमबाट मुलुकको चाहिँ विभिन्न भूभागमा र कतिपय ठाउँमा चाहिँ पैदल नै हिँडेर मुलुकको चाहिँ राज्य चलाउनको लागि पहिले भूगोल बुझ्नु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ मुलुकमा सम्भाव्यता के के छ त भन्दाखेरि चाहिँ नि एकदम स्थलगत नै अवलोकन गरेर राजा महेन्द्रले चाहिँ विभिन्न ठाउँमा जस्तो महेन्द्र राजमार्गकै कुराहरू भए होइन, र त्यो राजमार्गको आसपासलाई लक्षित गरेर जस्तो शिक्षाको चाहिँ नीति अवलम्बन भयो होइन, सामाजिक सुरक्षाका कुराहरू भए र तपाईँको स्वास्थ्य शिक्षा अनेक के के छन् त्यसको लागि पूर्वाधार त चाहियो नि।
हजुर।
त्यो पूर्वाधार तपाईँको चाहिँ निर्माण प्रक्रियाकै सन्दर्भमा मुख्य कुरो त कृषि हो। नेपाल त कृषि प्रधान देश भनिन्थ्यो त्यो समयमा होइन। कृषिको लागि त्यो जग्गा चाहिँ खास विनियोजन गरिएको थियो, किनभने पहिले बाँच्नका लागि त खाना त पाउनु पर्यो होला नि त। अनि त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको कृषिका चाहिँ तपाईँको चाहिँ विशेषज्ञहरूलाई चाहिँ राख्ने, विद्यार्थीहरूलाई पढाउने र त्यहाँबाट चाहिँ उत्पादन भएका विद्यार्थीहरूले चाहिँ मुलुकको चाहिँ कृषि क्षेत्रमा ठुलो योगदान पुर्याउन् भन्ने उद्देश्यले मुलुकका धेरै भागमा तपाईँको ठाउँ चाहिँ तपाईँको खोजी गर्दाखेरि एउटा त भरतपुरको पनि त्यो ठाउँ थियो र
धुर्मुस सुन्तलीले जहाँ रङ्गशाला बनाउनु खोजे त्यो ठाउँको पृष्ठभूमि यो चाहिँ के के हो?
अब त्यही हो। र त्यो ठाउँलाई कस्तो उनीहरूको चाहिँ कुतर्क कस्तो आयो भन्दाखेरि त्यहाँ प्रयोगमा आएको थिएन अरे होइन, र दुर्व्यसनीहरू चाहिँ हुन्छन् अरे। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नसालु औषधिका चाहिँ होइन तपाईँका चाहिँ खोलहरू चाहिँ उडिराखेको देखिन्थे, कन्डमहरू चाहिँ यत्रतत्र चाहिँ यस्तो थियो, फोहोर थियो, हामीले यसलाई चाहिँ व्यवस्थित गर्न खोज्यौँ भन्ने भाइ बहिनीहरूले चाहिँ त्यो कुतर्क गरेर, म त्यसलाई तर्क भन्दिनँ कि
होइन दिल्लीजी, धुर्मुस सुन्तलीले यो रङ्गशाला बनाउन खोजिराख्दा किन विरोध गर्नु भएको थियो भनेको क्या?
हो, म भन्दैछु त। मैले त नि जस्तो मैले रङ्गशालाको विरोध मेरो थिएन कि, तर जुन ठाउँमा गरियो नि त्यो चाहिँ विरोध हो। जस्तो मुटु रोग गङ्गालाल माथि बाँसबारी चाहिँ तपाईँको चाहिँ त्यो मुटु रोग भन्ने अस्पताल छ नि, अस्पताल बनाउनुमा मेरो विरोध होइन कि, त्यहाँ जुन चाहिँ तपाईँको बाँसबारी छाला जुत्ता कारखाना थियो नि त, हो त्यो कारखाना चाहिँ किन मासियो?
बाँसबारी बाँसबारी।
अनि चाहिँ टार्नको लागि होइन हामीले चाहिँ जुत्ता सिउने ठाउँमा चाहिँ मानिसको मुटु सिउने चाहिँ अस्पताल बनायौँ भन्ने यो कुतर्क हो। बनाऊ कहाँ कसरी राम्रो हुन्छ?
होइन त्यो राम्रै भयो नि हुन त होइन।
मेरो देशको चाहिँ इतिहास बोकेको चाहिँ बाँसबारी छाला जुत्ता कारखाना मेसिन कहाँ छ बेचेर खाने?
होइन त्यो निजीकरणमा गइसक्यो कि
अनि त्यस पछाडि त्यो बिटु ल्याउने मैले के भनेको थिएँ, रङ्गशाला पनि पूर्ण रूपमा बन्दैन र यो चाहिँ तपाईँको चाहिँ राजा महेन्द्रको चाहिँ इतिहास समाप्त पार्ने चाहिँ खेलमा चाहिँ प्रचण्डको पुत्री पनि सामेल भएकी हुन् भन्ने कुरो मैले त त्यति बेलै भनिदिएँ। हो मास्ने हो त्यो। त्यहाँ त मुलुकभरका विद्यार्थीहरू आउँथे। जस्तो तपाईँलाई कतिको थाहा छ तपाईँहरूको
होइन, अहिले पनि छँदैछ नि त त्यो कृषि वन विज्ञान।
होइन, अहिले तपाईँको चाहिँ के छ भन्दाखेरि कहाँ पढाइ कहाँ हुन्छ तपाईँको चाहिँ नि त्यो कृषि क्याम्पसमा त के हुन्थ्यो भने जस्तो शैक्षिक भ्रमण स्कुलले लान्थ्यो पहिले पहिले हामीलाई, तपाईँहरूलाई के गर्छ थाहा छैन। त्यहाँ त हो यहाँको त बागवानीमा मुलुकभरिका चाहिँ विद्यार्थीहरू त्यहाँ आएर अवलोकन गर्थे। त्यो गौरवमय इतिहास बोकेको चाहिँ ठाउँ थियो त्यो। र 2046 साल पछाडि चाहिँ धुर्मुसले भने जस्तै पङ्गु बनाएर छाडियो होइन। त्यहाँ पढाउने प्राध्यापकहरूसँग पनि मेरो कुराकानी पनि भएको थियो त्यो समय, यति चित्त दुखाउनु भएको थियो उहाँहरूले। जस्तो तपाईँलाई म भनिदिन्छु, मुलुकका विभिन्न सहरहरूमा तपाईँको छाडा छाडिएका चाहिँ चौपायाहरू तपाईँले देख्नुहुन्छ।
हो
यो चाहिँ कस्तो हुन्छ भने त्यहाँ एउटा प्रविधिको विकास हुँदैन, त्यो त त्यहाँ त अनुसन्धान गरेर थप नयाँ नयाँ चाहिँ तपाईँको उत्पादन गरेको थलो थियो नि त त्यो। जस्तो तपाईँको चाहिँ बाह्रै मास फलाउने चाहिँ अम्बा
होइन, त्यो बाटो छँदैछ नि दिल्लीजी।
होइन,
सुन्नु न, अब यो रङ्गशाला धुर्मुसले जुन हिसाबले बनाउन खोजिराख्नु भएको थियो त्यो बनेन होइन। र आजको दिनमा चाहिँ धुर्मुस यो चाहिँ 19 करोड चान्चुनको चाहिँ ऋणको भारी बोकेर कुदिराख्नु भएको छ बिचरा। तपाईँले बडो चिन्नु भएको भाइ, झापाली भाइ होइन, तपाईँहरूको सम्बन्ध पनि हो। धुर्मुसको आज जुन किसिमको मनोदशा छ नि,
त्यो त केपी शर्मा ओलीले पनि जिम्मेवारी लिनुपर्छ।
केपीलाई कहाँ जोड्नु भएको छ? झापाली भएको साइनो मात्रै हो र भने
ल कहाँ झापालीको साइनो मात्रै हुन्छ, ओली पनि उनी औस्याउने, कमसेकम ए बाबु त्यो नगरे भन्नुपर्छ, पर्दैन।
अनि के हो त?
मुलुकको चाहिँ इतिहास चाहिँ होइन थाहा छैन, वर्तमान चाहिँ थाहा छैन, डुक्रिया छ डुक्रिया छ, ए बनाए बनाउँछ भनेर लगाइदिएछ। त्यसको लागि त त्यो केन्द्रमै प्रहार गर्नुपर्ने थियो कि जस्तो जेनजीको आवरणमा मेरो सिंहदरबार जलाइयो, ओलीलाई हटाउनु नि थियो भने सिंहदरबारै जलाउनु पर्ने जरुरी थिएन नि त। मेरो भनाइ चाहिँ त्यो हो कि सर्वोच्च जलाउनु जरुरी थिएन। र त्यहाँको चाहिँ नि हाम्रा चाहिँ नि भावी पुस्ताले पनि चाहिँ त्यो अध्ययन अनुसन्धान गर्ने ठाउँ, जस्तो मैले चौपायाको कुरो गरिरहेको थिएँ नि, कस्तो भने जस्तो गाई चाहिँ तपाईँको चाहिँ नि घरमा पाल्ने, तर बहर बाछो भयो भने बाछी भयो भनेदेखि चाहिँ पाल्ने होइन, बहर जन्मायो भनेदेखि चाहिँ तपाईँको 2-3 दिनमै चाहिँ तपाईँको छाला छाडिदिने है। भुसिया कुकुरहरूले यस्तो चाहिँ आतङ्कित पारेर चाहिँ बिचरा यति हृदय विदारक चाहिँ आवाज निकालेका हुन्छन् त्यो बहरहरूले। अनि त्यहाँ चाहिँ के हुँदै रहेछ भन्दाखेरि त्यो अहिले त विभिन्न चाहिँ प्रविधि आएको छ नि त गर्भधारण गराउने, त्यहाँ चाहिँ 99.99 भनेको त्यो 100 नै भन्न खोजेको थियो, 100 चाहिँ अब सुन पनि 24 क्यारेटको हुँदैन भने जस्तै 99.99% चाहिँ बाछी नै जन्माउने कि त्यो किसिमको प्रविधिको त्यो कृषि चाहिँ क्याम्पसमा चाहिँ तपाईँको चाहिँ भइरहेको थियो अनुसन्धान।
त्यो कहाँबाट पाउनुभयो यो सूचना तपाईँले यार?
होइन यस्तो कुरो त के भयो, सूचना चाहिँ पाएरै मैले बोले भने मैले सत्य कुरा हो यो।
होइन सत्य कुरो हो भने। ल ठिक छ, त्यो हिसाबले
त्यति मात्रै होइन, तपाईँलाई अचम्म लाग्ला, त्यहाँ जस्तो हिमालमा चाहिँ जुन स्याउ फल्छ नि, तराईमा पनि फल्ने प्रविधिको विकास भइसकेको थियो।
सुन्नु न, त्यो सबै कुरा थियो होला। त्यहाँ अब रङ्गशाला बनाउने भनेर धुर्मुस सुन्तली फाउन्डेसन लाग्यो नि त होइन? त्योभन्दा अगाडि उहाँहरूले चाहिँ त्यो एउटा यता
त्यो त सुरुमा त मैले पनि गरेँ हो नि भाइलाई, काभ्रेको पहरी बस्तीमा त्यो चाहिँ तपाईँको चाहिँ एउटा भूकम्प पीडितलाई बस्ती नै चाहिँ तपाईँको निर्माण होइन गरेर चाहिँ हस्तान्तरण गरे हो नि त धुर्मुसले। श्रमदान त मैले पनि गरेँ, आर्थिक सहयोग त मैले पनि गरेँ हो नि, राम्रो काममा त राम्रै भनिदिन्छु नि। तर यहाँ त कस्तो भयो भने अहिले एनपिएल जारी छ नि, खेल्नको लागि त अब त्यो तपाईँको चाहिँ पिचमा खेल्ने हो नि त क्रिकेट, तर चाहिँ तपाईँको जावला खेलको चाहिँ पौडी पोखरीमा आएर क्रिकेट खेल भने जस्तो भयो कि।
हो
कहाँको चाहिँ तपाईँको त्यो कृषि क्याम्पस त्यो अध्ययन अनुसन्धान हुने ठाउँमा त्यो त अनुसन्धान केन्द्र हो नि, त्यस्तो ठाउँमा ल्याएर स्टेडियमहरू के गरे? यिनीहरूको चाहिँ दीर्घकालीन योजना केही पनि छैन। जस्तो अहिले कति 14 अर्बमा अरू खर्च गरेर टियुमै चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ स्टेडियम बनाउने कुरो गरिरहेको छन् यिनीहरूले। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि फेरि त अर्को यसको भित्री पाटो थाहा छ कि छैन।
के छ ल भन्नुहोस् न।
जस्तो यो भाइको चाहिँ के छ भने कार छ, गाडी होइन, अनि के गर्यौँ भने तपाईँले र मैले सहमति गरेर छ नि उहाँलाई दिउँ। स्वामित्व कसको भन्ने कुरो चाहिँ सर्वोच्च अदालतले पनि चाहिँ तपाईँको फैसला गरिदिएको छैन। त्रिभुवन विश्वविद्यालय र त्यो क्याम्पस जुन छ नि रामग्राम कृषि क्याम्पस, त्यो जग्गा कसको हो त भने टियु भन्छ मेरो, क्याम्पस भन्छ चाहिँ मेरो। अनि आफ्नो स्वामित्व दाबी गर्दाखेरि अदालतमा पुगे, अदालतबाट चाहिँ सर्व हुँदै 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 तह तह हुँदै सर्वोच्चमा आएको छ। सर्वोच्चले फैसला नि गरेको छैन, रेणुले एग्रिमेन्ट गरेर दिएको छ। त्यो नै गैर कानुनी थियो। त्यो पाटो नबुझिकन धुर्मुसेले किन त्यो हात लगायो भन्ने कुरो मेरो चाहिँ हो नि त कुरो, प्रश्न चाहिँ त्यो हो कि
होइन त्यही त, धुर्मुससँग यहाँको चाहिँ निकट सम्बन्ध पनि, धुर्मुसको पहिलो प्रोजेक्ट जुन चाहिँ यो पहरी बस्तीको थियो, त्यहाँ तपाईँ आफै गएर पनि इँटा बोक्नुभयो नि त होइन?
होइन बोक्नु परेन,
त्यो गर्नुभयो तपाईँले पनि।
गरेँ राम्रो कामको लागि त गर्नुपर्छ।
त्यही त, धुर्मुसलाई त्यसरी तपाईँले पनि साथ सहयोग दिनु नै भएको थियो। रङ्गशालाको कुरा आउने बित्तिकै फनक्क किन फर्क्यो?
अनि यो धुर्मुसेलाई त मैले त अस्ति पनि यहाँ भेटेको थिएँ, जमका भेट भएको थियो होइन।
बिचरा हेर्नु कुन अवस्थामा छन् आज,
होइन अवस्था त सुधार हुन्छ होइन, त्यो भुक्तानी त चाहिँ तपाईँको चाहिँ रेणुले आफ्नो चाहिँ तपाईँको गोजीबाट भए पनि दिनुपर्छ धुर्मुसलाई।
कहाँ त्यसरी मिल्छ? उनले रेणुले प्रश्न बोलिसक्यो नि त।
त्यही भएर त त्यसरी चाहिँ नि टार्ने काम गर्नु हुँदैन नि।
रेणुले के भनिन् थाहा छैन तपाईँलाई? घर बनाउँदा त मेरो यति खर्च हुन्छ भनेर हामी एउटा सामान्य इस्टिमेट गरेर चाहिँ गर्छौँ। अब रङ्गशाला बनाउनु पर्छ त्यो पनि
अनि बना भनेर किन दिया त रेणुले?
अब धुर्मुसले आफै बनाउँछु भने अरे भन्ने छ नि त उनको त।
अनि एग्रिमेन्ट कसले गरेको? तपाईँले गरेको छैन, मैले गरेको थिएँ।
जग्गा त दिए पालिकाले, रेणुले।
अनि पालिकाको तपाईँको भरतपुर नगरपालिकाको जग्गा हो त्यो, नगरपालिकाको स्वामित्वमा जग्गा छ।
कसको जग्गा हो त दिल्लीजी?
हो त्यही त भन्दैछु त, तपाईँको चाहिँ नि सम्पत्ति जुन छ नि तपाईँको स्वामित्वमा रहेको, मैले दाबी गरेँ मेरो पनि हो भने अब छिनोफानो त न्यायालयले गर्छ नि त, अहिलेसम्म गरिदिएको छैन कि टियुको हो कि त्यसको भन्ने नि चाहिँ छैन अहिलेसम्म। अनि महानगरले चाहिँ तपाईँको भरतपुर महानगरपालिकाले एग्रिमेन्ट गरेर बना भनेर चाहिँ मिल्छ भन्न? सम्पूर्ण चाहिँ तपाईँको चाहिँ रेणुको चाहिँ तपाईँको व्यक्तिगत सम्पत्तिबाट चाहिँ धुर्मुसेलाई चाहिँ तपाईँको चाहिँ भुक्तानी दिनुपर्छ।
भनेपछि त्यो
डाक्टर बाबुराम भट्टराईकै भनाइलाई आधार मान्ने हो भने बुढी गण्डकीमा 9 अर्ब यिनीहरूले खाएका छन् होइन, केपी ओली शेरबहादुर प्रचण्डले खाएका छन्, त्यसको प्रमाण चाहियो भने म दिन्छु भनेको छ। भने तिनजनाले भन्छ 3 अर्ब त त्यही बुढी गण्डकीबाट चाहिँ प्रचण्डको भागमा परेको छ रेणुको बाबुको। ए बाबु त मर्न आँटो धुर्मुसे खै ल्याउ न 19 करोड भनेर चाहिँ त्यहीँबाट मागेर ल्याएर दिए भइगयो नि।
यो सल्लाह दिन सजिलो छ क्या दिल्लीजी, आज धुर्मुस धेरै ठुलो समस्यामा त छन् नि त।
समस्यामा त त्यति बेला भाइ त समस्या पर्छ भनिदिएकै मैले, सुन्नु पऱ्यो नि त बेकुफले। सँग चाहिँ तपाईँको चाहिँ यही कथित चाहिँ गणतान्त्रिक व्यवस्थाका नेताहरूको चाहिँ गर्न थालेपछि सकेन धुर्मुस। नगर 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 भनिरहेको छु मैले, तेरो कलाकार चाहिँ पेसा ठिक छ भाइ, अब्बल दर्जाका कलाकार हौ तिमीहरू, त्यो भनेको धुर्मुसलाई लाग्दै के गर्नु?
सुनेनन् त्यो सल्लाह तपाईँले दिनु नै भयो हो।
त्यत्रो चाहिँ तपाईँसँगै केही समाजमा पनि त भने भाइ नगर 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 भनिदिएकै हो मैले। अब यिनीहरूले चाहिँ चित्र देखाउनु पर्ने चरित्र यो किसिमको देखाइन्छ। कलाकारिताको चाहिँ तपाईँको यो त नाङ्गो नाच हो नि त।
सुन्नु न, धुर्मुसको एक किसिमको दाबी छ, रेणु दाहाल अर्थात् भरतपुर महानगरपालिकाको तर्फबाट एक किसिमको दाबी आइराखेको छ होइन? के छ, को ठिक को बेठिक त? रेणु दाहालको कुरो ठिक हो कि धुर्मुसजीको जुन दाबी छ, पीडा छ, कुन चाहिँ ठिक हो त?
यी दुइटै बेठीको,
दुइटै बेठिक, अनि कुनै पनि ठिक होइन नि त भने।
दुइटै बेठीको नै यिनीहरू होइन। किन भन्दाखेरि मैले अघि नै यहाँलाई निवेदन गरेँ, जस्तो जग्गा कसको स्वामित्वमा त्यो नै थाहा नभइकन अनि मैले गएर टुडी खेलमा चाहिँ अर्को स्टेडियम बनाउन थालेँ भने के हुन्छ आएर?
हेत्तेरिका, त्यो त भरतपुर महानगरपालिकाभित्रको त उसको त स्वामित्व हुने भयो नि त।
हुँदैन नि। जस्तो पशुपतिनाथको चाहिँ तपाईँको गौशालादेखि तलतिरपट्टि खाली जग्गा छ हो, त्यो त मान्नुहुन्छ।
हो।
पशुपति क्षेत्र विकास कोषमा काठमाडौँ महानगरपालिकाको मेयर जो हुन्छ नि त्यहाँको पनि तपाईँको चाहिँ नि पदेन सदस्य हुन्छ, दिन मिल्छ? पशुपतिनाथको चाहिँ तपाईँको गुठी छैन त्यहाँ, त्यतिकै चाहिँ जे पनि गरिदिने, हडप्ने अर्काको। अनि राम्रोसँगले चाहिँ नि कमसेकम दाजु के हो कसो तपाईँले विरोध गरिराख्नु भएको छ, खास कुरो के हो भने धुर्मुसेले मलाई एकल गरे भए घरखेत जान्थ्यो, यो पीडा भोग्नु पर्थ्यो, अहिले यो तडपाइमा हिँड्नु पर्थ्यो।
ल एउटा कुरा भनिदिनुहोस् न दिल्लीजी, धुर्मुसलाई तपाईँले दशकौँबाट चिनिराख्नु भयो होइन?
चिन्छु नि भाइलाई,
धुर्मुसको आजको यो अवस्था हुनुमा उनको कारण कति हो, अरूको कारण कति हो, के कारणले उनी यो अवस्थामा पुगे त्यो बताइदिनुहोस् ल।
90% धुर्मुस आफ्नै कारणले हो, 10% रेणु पनि हो।
अब यो 19 करोडको ऋण, 19-20 वटा मुद्दा होइन?
अनि एकछिन एकछिन कुरो बुझ्दै नबुझिकन नि त्यसमा सहभागी त्यो 90मा चाहिँ नि कुरो बुझ्दै नबुझी देश विदेशबाट ल हामी पनि दिन्छौँ धुर्मुस पैसा हामी पनि दिन्छौँ भनेर सुरु सुरुमा अलिअलि दिए नि, धुर्मुस हौस्यो, धुर्मुसलाई हौस्याउनेहरू पनि चाहिँ खराब छन्।
ए बाबा, धुर्मुसले गर्न खोजे अब नेपाली जनताले त सहयोग गर्ने भइगयो नि दिल्लीजी।
ए बाबा त्यसको लागि चाहिँ प्रक्रिया बुझ्नु पर्दैन।
कस्तो प्रक्रिया
यहाँ अहिले चाहिँ तपाईँको चाहिँ आउँछ नि समाचारहरूमा, अस्ट्रेलिया पठाइदिन्छु भनेर चाहिँ तपाईँको चाहिँ नि साउदीमा चाहिँ अभर पारे अरे, अमेरिका लान्छु भनेर चाहिँ भेनेजुएलामा अभर पारे अरे, यस्तो त सुनिन्छ नि। अनि जाने प्रक्रिया के हो कसो हो अत्तो पत्तो थाहा छैन नि, एउटा दलालले भनेका भरमा चाहिँ पछि लागेपछि अभर पर्दैनन् मान्छे। धुर्मुसेको भएको त्यही हो, बुझ्नुपर्छ पहिले। कमसेकम एकजना गतिलो कानुनी सल्लाहकार त नियुक्त गर्नुपर्थ्यो नि त त्यत्रो फाउन्डेसन चलाउने भाइले।
यो आर्थिक
मैले त्यति बेलै भनेको थिएँ, राम मात्रै भन्ने हो हेर धुर्मुस, यो रङ्गशाला मामिलामा त राम मात्रै भन्ने काँटा हाल्दिनँ म तँलाई भनेकै हो।
के भने त्यो बेला उनको प्रतिक्रिया?
ऊ त त्यति बेला मसँग भएको नि
होइन, यो आर्थिक अनियमितताको कुरा पनि आयो नि त, धुर्मुस सुन्तलीको जीवनशैलीका कुरा, खर्चका कुरा, सातौं लाख चाहिँ महिनाको तलब लिने कुरा पनि एकजनाले खुल्याममा आरोप लगाइरहेका छन्, आइराखेका छ।
है। त्यो त यस्तो छ,
धुर्मुसजीहरूको त्यस्तो हो त?
तपाईँहरूलाई मैले के भनेको थिएँ भने नि, ढिलो चाँडो मात्रै हो, धुर्मुसेले कुकुरले नपाएको दुःख पाउँछ भनेर मैले त्यही बेला भन्दै हो नि,
हो नि त, तपाईँले त अनेक बोल्नुहुन्छ, त्यो पनि बोल्नुभयो होला होइन?
मैले बोलेकै हो त्यो। यहाँ तपाईँको चाहिँ पुरानो बानेश्वरदेखि यसो ओह्रालो लाग्ने बाटो छ नि, त्यसको हाइटमा चाहिँ तपाईँको अफिस राखेर बसेको थिएँ टोलीहरू, त्यहाँ पनि गएँ म, भाइ सबै काम गरेर यो काम चाहिँ नगर भन्ने भनेकै हो। त्यो जुन सेलारी पनि, तर यिनीहरूले तरिका चाहिँ यस्तो छ है, सिए राम्रो राखेको थियो होइन, त्यो चाहिँ अनियमितता चाहिँ त्यो भए तापनि कतैबाट नफस्दै गरेर त्यसरी ठ्याक्क मिलाउन चाहिँ मिलाएको छ।
होइन, जुन प्रश्न उठाएका छन् नि त धुर्मुसकै जीवनशैलीको विषयमा, त्यो कति के हो त्यो आरोप आधार?
त्यो ए होइन, जीवनशैलीको विषयमा त धुर्मुसको यस्तो छ है, त्यो डाहा गरिदिनु हुँदैन। धुर्मुस आफैले के भनेको थियो भने यी मैदेवीमै बस्दाखेरि पनि उसैले भने है धुर्मुसले, मैले आरोप लगाएको होइन, लाउनु पनि नपरोस् भाइलाई, खाना कस्तो हुन्छ राम्रोसँगले मैले एक छाक खाना पनि पाएको थिइनँ भनेको थियो धुर्मुसले। यहाँ साथीभाइहरूले पनि यसो 20-50 पनि दिन्थे धुर्मुसलाई पहिले पहिले। धुर्मुसले यहाँ सम्झाएको छ कि छैन, यहाँ भाइ मैदेवी यतापट्टि बस्थ्यो होइन,
ए तपाईँले देख्दाखेरि 20-50 चापटी गरेर चल्नुपर्ने।
सापट्टि अब के थिएन त के गर्नु, चोर्न जानेन, ऊ गर्न जानेन। तर जब चाहिँ कलाकारितामा लाग्यो आदि इत्यादि भयो, उसको चाहिँ विभिन्न ठाउँमा चाहिँ माग हुन थाल्यो नि त स्टेज प्रोग्रामहरू, पैसा त राम्रो कमाइ हुन थाल्यो होइन। अनि राम्रो कमाइ भएपछि त खर्च त गर्छ त। कुञ्जनाको पनि राम्रै कमाइ थियो, देश विदेश घुमिरहन्थ्यो होइन, आउँथ्यो पैसा राम्रै। मैले चाहिँ एक दिन धुर्मुसेलाई भने काहीँ एउटा एक ठाउँमा स्टेज प्रोग्राम गरिदिनु पर्ने भयो, अलिअलि यसो चन्दा उठाउनु पर्ने एउटा पुण्य कामको लागि भने। जान त जान्छु दाजु, भनिदिनु है भनौँ, के भनिदिनु, यति चाहिँ चाहियो भनेको एउटा स्टेज प्रोग्रामको उसलाई 5 लाख चाहियो होइन। भनेपछि यो त स्वदेशमा, त्यो पनि मैले चाहिँ भाइ भन्दाखेरि भनेपछि अरूसँग त अलिक धरै लिन्थ्यो होला धुर्मुसले। अनि बाहिर गइसकेपछि ब्रान्डेड नै सामान किन्ने हुन्, त्यो त किन्थे। त्यो त रङ्गशाला हुनुभन्दा अगाडि पनि चाहिँ धुर्मुसेले र कुञ्जनाले चाहिँ ब्रान्डेड सामान नै किन्ने गरेका छैन, किनेकै हुन् है। पैसा छ त किन्छन् नि, पैसा नहुने चाहिँ नि पैसै छैन भनेदेखि त के गर्ने, हुँदाखेरि त खर्च गर्ने हो।
त्यही त बिचरा अहिले जुन अवस्थामा पुगे नि त, एउटा राम्रो चाहिँ एउटा स्वच्छ हिसाबले देशका लागि के गर्छु भन्ने हिसाबले उनी आएका थिए। आज 19 करोड ऋण बोकेर सिंहदरबार चार्नुपर्ने अनुहारको अवस्था त्यो छ। 19-20वटा मुद्दा अदालतमा छन्। यसलाई कसरी सल्टाउने होला? दिल्ली चाहिँ के देख्नु भएको छ यसको उपाय? रेणु भन्दैछिन् यो मिल्दैन, अब के गर्ने, व्यक्तिका नाममा खर्च छ भने
अनि एकछिन न त्यसो भनेदेखि त अख्तियार त रेणुलाई पनि लाग्छ नि, किन लाग्दैन?
रेणुलाई कहाँ लाग्छ?
जस्तो अब नमिल्दो रहेछ होइन, दिन भुक्तानी गरेर त विभिन्न चाहिँ कानुन अडचन रहेछ नि
नमिल्ने भयो, पैसा नै फ्रिज भइसक्यो भन्ने कुरा आयो क्या।
होइन। त्यति बेलाको अवस्थामा चाहिँ अनि थिएन अरे त्यहाँ, सोध्नु पर्दैन महालेखालाई के गर्ने यस्तो कुरो आयो, ल बना भनेर भनिदिने अनि अलपत्र पार्ने। ए तपाईँ मोज मस्तीका लागि चाहिँ बिहे गर्ने, अनि सन्तान जन्मिसके पछाडि चाहिँ ए यो त नहुने पो रहेछ लु जा भनेर चाहिँ लखेट्नु मिल्छ?
होइन ठिक छ, यो र त्यो भन्दा पनि यसको समाधान के देख्नु भएको छ तपाईँले? आज धुर्मुस जुन समस्यामा छ नि त, त्यो देखिराखेको छ।
धुर्मुसेले ककललाई तिर्नुपर्ने पैसा हो, उही बाउटिया हो नि त सुरुमा गर्छु भनेर गर्ने ठाउँमा त गरे होइन धुर्मुसेले। थपक्क चाहिँ त्यो भैँसेपाटीको घर बेच भाइ, थपक्क चाहिँ भुक्तानी गर्ने, यो टाउको नदुखा दिँदैन राज्यले।
होइन 19 करोड चाहिँ नि एउटा घरले उठाउँछ त भने
छ जग्गा छ, जग्गा राम्रै छ नि त। एउटा चाहिँ त्यो एरियामा भिआइपी भिभिआइपी भनाउँदा भनाउँदैहरूको चाहिँ बाक्लै छ बसाइ होइन, एउटा होटलले खरिद गरिदिन्छ, त्यो होटल राम्रो चलाउन मिल्ने छ स्विमिङ पुल सहितको।
धुर्मुसको घर। ए तपाईँ त्यहाँ पनि पुगिसक्नुभयो?
अनि पुगेको छैन, समाचार ल्याइहाल्छ नि। त्यो त तपाईँको चाहिँ नि इन्जिनियर जो हुन् नि त्यो डिजाइन गर्ने, अनि त्यो धुर्मुसले घर बनाउनुभन्दा अगाडि नै मैले मिडियामा भनिदिएँ होइन, यो किसिमको हुँदैछ है खनालजी धुर्मुसेको भनेर।
ए इन्जिनियरले नै दिए सूचना।
अनि
त्यही त, अब यो समस्या जुन किसिमले
समस्या आयो, मैले के भने भन्दाखेरि यो चाहिने भन्दा बढी महत्त्वकाङ्क्षा कसैले नबोक्नु, कसैले पनि नबोक्नु है। धुर्मुस त्यसैमा फस्यो। विक्रम सिलवाल चाहिँ एकजना स्वतन्त्र नागरिक समाजका राजावादी भन्दै हिँड्थे नि, हो उनले चाहिँ पोइजन खाएर मर्नु पर्यो त्यस्तो घटना।
हेम विक्रमजी,
हेमविक्रम सिलवाल उसलाई चाहिँ मैले पनि के ऊ पनि चाहिँ चाहिने भन्दा बढी महत्त्वाकाङ्क्षी, यो नगर है नगर नगर भनिरहेको छु सिलवाललाई है, पोइजन खानु पर्यो। त्यो घटना नदोहोरियोस् भन्ने चाहिँ मेरो धुर्मुसप्रति चाहिँ एकदम है, त्यस्तो नहोस् है। राज्यले नि अलिकति कानुन संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, भुक्तानी गर्छ होइन भने धुर्मुस पैसा कमाउन सक्छ सर भाइ, थपकसँगले घर बेच भुक्तानी गर्ने।
दिल्लीजी, धुर्मुसजीको यो बसाइको विषयमा पनि कुरा उठिरहेको छ नि त, अमेरिकातिर के कसो भन्ने गाई
ए होइन, त्यो त कुमार भाइ पनि गएको छ, जान्छ नि त। अब उनीहरूलाई चाहिँ नि अब एमएससीले पत्यायो, भिसा दियो, गए, त्यसमा त के आपत्ति भएर। अरू पनि धेरैजना गएका छन्, ग्रिन कार्ड पिआर लिएर बसेकाहरू धेरै छन् नि त अरू पनि। त्यसमा त चाहिँ तपाईँको त्यो रङ्गशालामा त जोड्नै मिल्दैन नि। धुर्मुस चाहिँ अमेरिका गयो कि क्यानाडा गएसँग त रङ्गशाला कहाँबाट के सरोकार?
धुर्मुसजीको यो घटनाबाट नि कलाकारहरू पछिल्लो समयमा चाहिँ अनेक किसिमका विवादमा आइराखेका छन् होइन। कोही जेन्जीको आन्दोलनमा पनि धेरै खालका कलाकारहरूको देखियो। कलाकार भनेको चाहिँ रोल मोडल, राष्ट्रका गहना भनिन्छ। धुर्मुसजीको यो प्रकरण यति चाहिँ विवादित भइराखेको छ। यो के हो दिल्ली चाहिँ हाम्रा कलाकारहरूको?
तपाईँ अब गाली गरिहाल्छन् पब्लिक, बुझ्दैनन्, बुझाउन खोजो।
मैले त यो देशको सर्वाधिक लोकप्रियताको चाहिँ शिखरमा चढेका मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई त्यही बेलामा यी भयङ्कर धन्धुकारी हुन् है, चाहिँ यी देशद्रोहीहरू हुन्, देशद्रोहको काम गरिरहेका छन् भन्नु लाग्दैन। उयो तपाईँलाई भनेको हार्दिक श्रद्धाञ्जली, रिप कोनि के का बान फलानाका छोरा पनि भएर छ, कोनि के खानेसम्म चाहिँ गाली खाइयो। अहिले त ती कुराहरू त निस्कियो नि त, होइन र? भनिसके पछाडि यो चाहिँ तपाईँको कलाकारिताको चाहिँ आवरणमा देशद्रोह गर्ने होइन राष्ट्रघातीहरूको पनि सूची निकै लामो छ, निकै लामो छ। त्यसमा चाहिँ प्रायः जसो कि अधिकांश अपवाददेखि बाहेक चर्चामा आएका र ल्याइएका कलाकारहरूको चाहिँ तपाईँको चाहिँ अग्रस्थानमा छन् देशद्रोह गर्नमा।
होइन, काठमाडौँ महानगरपालिकाको मेयर साहब आफै पनि कलाकारै हो नि, उहाँ चाहिँ ऱ्यापर हो नि त, ऱ्यापर
ऱ्यापर कि ट्यापर? ए अँ हो, यस्तै यस्तै हुन् गर्ने, अनि यस्तै हुन् कुकर्म। सुकर्म गर्न जान्दैनन्, कुकर्म गर्ने कुकर्मीहरूलाई नि छानी छानी ल्याएर चाहिँ राखिन्छ नि त ठाउँमा। तपाईँ यदि चाहिँ नि अहिले महानगरपालिकाको मेयर भइदिए भए सिंहदरबार जलाएर चाहिँ तपाईँको दमकलको गेटमा ताल चलाएर बस्नुहुन्थ्यो।
त्यो होइन, उहाँ बालेनले भनिसके दमकल चाहिँ पटक पटक पटक।
त्यो त भयो भयो भयो, त्यो भनिरहनु पर्दैन। यो हामीले प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ देखेका जानेका बुझेका कुरामा कसैको स्पष्टीकरणको जरुरी छैन कि मलाई चाहिँ।
भनेपछि दिल्लीजी अब नेताहरूबाट चाहिँ सजग हुनुपर्छ भन्ने चाहिँ भनाइ हो तपाईँहरूको होइन? कलाकारहरूबाट पनि जोगिनुपर्ने, सतर्क हुनुपर्ने समय आएको हो भने।
कलाकारहरू पनि तपाईँको चाहिँ नि सबैलाई त नभनौँ होइन, सूची लामो छ। अनि तपाईँको प्राध्यापक भनिएका छन् नि, डाक्टर प्राध्यापक, यिनीहरूको नि सूची लामो छ, लामो छ है। अनि तपाईँको चाहिँ लेखक भनिएका कुपात्रहरू सूची लामो छ। अनि मिडिया चाहिँ हाउसहरू अधिकांश अवस्था त्यो छ। पत्रकारिताको क्षेत्रमा त धमिरा लागेका छन्। त्यही भएर चाहिँ अहिले मलाई के छ भन्दाखेरि म सितिमिति बोल्दिनँ नि, त्यति म आउँदिनँ नि पहिले जस्तो। कति बेलामा कसले कहाँ चाहिँ दुरुपयोगमा फसिएला भन्ने डर के मलाई, त्यो भए हुनाले ठिक्क बोल्ने हो। त्यो पनि चाहिँ मान्छे को छ कस्तो छ त्यो अनुसारले मात्रै हो। दुरुपयोग भएकाहरूसँग त सकिन्न नि।
त्यही त दिल्लीजी,
पैसाका लागि चाहिँ नि तपाईँको आमालाई सम्म चाहिँ नि तपाईँको बेच्न तयार हुने चाहिँ तपाईँको चाहिँ नि नामर्दहरूसँग चाहिँ मैले कसरी संवाद गर्नु? उल्टै ठुला कुरा गर्छन् उनीहरू।
यो प्रसङ्ग सँगसँगै जस्तो अब अहिले चाहिँ राजनीतिक कुरा गर्दाखेरि एमाले, नेकपा एमालेको चाहिँ महाधिवेशन पनि निकट छ, यही मङ्सिरमा हुँदैछ होइन। केपी ओलीको विरुद्धमा चाहिँ तपाईँको ईश्वर पोखरेल, विद्या भण्डारीको एउटा टिमै चाहिँ तयार भएको अवस्था छ। म केही विश्लेषकहरू भन्छन् केपी ओलीको त अब यो बानी बेहोरा पनि सबै सिद्धिसक्यो, नआउनु पर्ने मान्छे हो भन्छन्, फेरि पनि ओली नै हाबी भएर आयो नि त, यो के हो? यसको राजनीति के छ यहाँभित्र?
होइन नि, केपी ओलीको बानी बेहोरा के अरे त्यो विश्लेषक पागल हो।
सिद्धियो भन्छन् विश्लेषकहरू।
केपी ओलीको तपाईँको चाहिँ बेहोरा सिद्धियो भन्ने कोही विश्लेषकले भन्छ भने त्यो मूर्ख हो, त्यो पटमूर्ख हो, त्यो चाहिँ तपाईँको चाहिँ नि पागलै हो भन्दा हुन्छ।
किन दिल्लीजी त्यस्तो फेरि?
अनि केपी ओलीको बेहोरा सक्यो भन्ने अधिकार छ उनलाई? बेहोरा त त्यसको सकिन्छ जसको हुन्छ, बेहोरै नभए मान्छेको बेहोरा सकिन्छ? सकिनका लागि त हुनु पर्यो नि, गन्तव्यमा पुग्न जिरोबाट त सुरु गर्नु पर्यो होला नि त।
तपाईँले विरोध गरेर हुन्छ र भने त्यहाँ त लाखौँ एमाले कार्यकर्ताले त्यस्तो चाहिँ एउटा महान राजनेता मानिरहेका छन्।
मानौँ न त्यही राजनेता मान्ने हुँदाखेरि त मुलुकले के होइन कति क्षति बिहोरो, अझै कति बिहोर्न बाँकी छ। मान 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 टोली हो, राजनेता भन्ने पनि भयो, भगवानै मानेर चाहिँ पूजा गरे पनि भइगयो नि।
होइन, महाधिवेशनबाट त फेरि ओली नै चाहिँ रिन्यू हुने, फेरि ओली नै आउने त लगभग पक्का जस्तै देखियो त दिल्लीजी।
यदि चाहिँ तपाईँको ओली नै तपाईँको चाहिँ अध्यक्षमा हार्ने जस्तो मोटामोटी बुझ्यो भने त्यहाँ रक्तपात हुन्छ चाहिँ अधिवेशन प्राङ्गणमा।
ईश्वरले च्यालेन्ज दिन सक्छन् भने ओलीलाई।
ईश्वरलाई पनि त अरू अरूले चाहिँ ल है हामी पनि छौँ भनेका छन् नि त।
विद्याजीले भन्नुभयो, विद्या पूर्व राष्ट्रपति।
त्यो त छन् नि त, तपाईँको चाहिँ योगेश्वरको टोली छ होइन, तपाईँको गोकुल बास्कोटाहरूको टोली छ, धेरै छन् त, अष्टलक्ष्मी साख्यहरू हुनुहुन्छ है, छन्।
ईश्वर पोखरेलले ओलीलाई,
र यहाँ अहिले फेरि महेश बस्नेतले चाहिँ त्यो स्ट्याटस हेरेको थिएँ मैले, त्यस्तो गर्ने हो भनेदेखि भीमरावल हुन तयार हुनु भन्ने किसिमको चाहिँ तपाईँको चाहिँ स्ट्याटस हालिरहेको छ।
महेश त ओलीकै चाहिँ प्रवक्ता हुन् नि, त्यसमा कुनै शङ्कै छैन नि।
तर को कति बेला के हुन्छ अधिवेशनसम्ममा हेर्नु न, महेशले आफै चाहिँ तपाईँको चाहिँ ओलीका चाहिँ विपक्षमा चाहिँ खडा हुने सम्भावनालाई पनि म चाहिँ नकार्न सक्दिनँ।
महेश बस्नेत कहाँ हुन्छन् दिल्ली चाहिँ त्यस्तो?
होइन नि, ईश्वर पोखरेल चाहिँ तपाईँको ओलीका विरुद्धमा खडा हुन्छन् भन्ने कल्पना गर्नुभएको थियो। भोलिका दिनमा तपाईँको आठाने पौडेल पनि चाहिँ तपाईँको चाहिँ ईश्वरको पक्षमा आइदिन्छन्, के गर्नुहुन्छ? चिन्नुभयो आठाने पौडेल भने?
चिन्छु म, के अरे हाम्रो उहाँ होइन, उहाँ त्यो के अरे बालुवाटार।
बालुवाटार
सुन्नु न, त्यो सब कुरा त छ, तर जसरी नि अब अहिले जुन किसिमको परिस्थिति देखिराखेको छ त्यो हिसाबले हेर्दाखेरि एमालेको महाधिवेशन त लगभग होइन ओलीको त सुनिश्चित जस्तै देखियो नि त।
होइन, सुनिश्चित त्यही त मैले अघि भने नि, तपाईँको चाहिँ कथम कदाचित चाहिँ भोलिका दिनसम्ममा होइन झोलेबाट कार्यकर्तामा रूपान्तरण भए भनेदेखि त झस्किन्छ नि त, ओहो ओलीले त देश पनि डुबाउने भयो, पार्टी पनि डुबाउने भयो भन्ने जानेर चाहिँ तपाईँको क्याम्प परिवर्तन गर्ने एउटा लहर चलो भने त्यो बेलामा चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ त्यहाँनिर रक्तपाती मचिन्छ है अधिवेशनमा। किन भन्दाखेरि यो कुरो त बुझेको छौँ नि हामीले त, सानै केटाकेटी हुँदाखेरि होइन नेपालगञ्जमा अधिवेशन भएको थियो, यी योगेश भट्टराई जिउँदैछन् सोधै हुन्छ, अनि रूपनारायण पनि जिउँदैछन् सोधै हुन्छ, यी भीमराव र चाहिँ ओली त्यति बेला एकै ठाउँमा थिए। नेपालगञ्जमा अधिवेशन जनताले देखेकै हुन्, योगेश र रूपनारायणलाई पुलिस लगाई खेदेकै हुन्, एमाले राष्ट्रघात गर्यो हजुर, देखेकै कुरा हो हजुर, सुनेकै कुरा हो हजुर, मलाई भन्न के को डर, मलाई गाउन के को डर, मलाई नाच्न के को डर, यो किसिमका चाहिँ गीत गाएर पनि हिँड्यो कुनै समय। योगेश र रूपनारायणलाई सोधै हुन्छ,
भनेपछि तपाईँ पनि पूर्व झोले नै रहेछ नि त डेलीजी।
ए बाबा केटाकेटी के थाहा भने के थाहै थिएन त। पाइन्छ एउटा निश्चित उमेरसम्म चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि शास्त्रले पनि छुट दिन्छ कि। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ नि ल म कुनै तपाईँको चाहिँ एउटा काण्डमा फसेँ होइन, त्यो एउटा ग्रुप छ, त्यो ग्रुपमा म पनि अब परेपछि त प्रहरीले त मलाई त लान्छ, अनुसन्धानको लागि लान्छ, र 10 12 12 14 वर्षको चाहिँ अरू फुच्चे कोही छ भनेदेखि ऊ पनि त्यो काण्डमा चाहिँ मुसिएको छ, उसलाई पनि लान्छ। तर उसलाई हुने अनुसन्धान र मलाई हुने अनुसन्धान र चाहिँ तपाईँको सजाय फरक पर्छ। भनेको यो बालक छ नाबालक भन्ने को उसले छुट पाउँछ के भनेको त्यो बेला त म नाबालकै थिएँ नि, त्यो हिसाबले होला तानि गर्ला नि तानि भनेर चाहिँ मैले लास्टमा टोलीहरू त देश बेचुवा पो रहेछन् दयाहोस् त।
भनेपछि घुमिफिरी केपी ओली नै एमालेको चाहिँ अध्यक्ष
होइन उनी त्यो भयो, मैले भने त लखेट छन्, तपाईँको चाहिँ कारवाही गरेर चाहिँ निकालिदिएपछि के लाग्छ? कारवाही भीमराव यहाँ धेरैका चाहिँ तपाईँको चाहिँ राजनीतिक भविष्यहरू चाहिँ तपाईँको चाहिँ समाप्त पारिदिएका छन्। र त्यो र ओलीले नै तपाईँको चाहिँ नि अब त्यो किसिमको चाहिँ नि उनको त चित्र चरित्र त्यही हो, मलाई थाहा छँदैछ होइन। र मुलुकभरिमा चाहिँ नि एमाले जस्तो पार्टीले छ नि अबका दिनमा तपाईँको चाहिँ टिकट चाहिँ तपाईँको चाहिँ नि लिने उम्मेदवार जुन छ नि निर्धारित मितिमा चाहिँ चुनाव भयो नै भने एमालेको ओलीको हातबाट टिकट लिएर चुनावमा लड्दैनौँ भन्ने त मैले तपाईँको चाहिँ नि टप लेभलका चाहिँ तपाईँको चाहिँ नेताहरूले नि मलाई सुनाएको छ
होइन, त्यो त कथनी र करनीमा फरक भइहाल्छ नि डेलीजी।
एमालेकै। तपाईँलाई सुन्नुहोस् सुन्नु सुन्नु, म फोन गरेरै म भनिदिउँला होइन, ए टोली यो कता हो, अँ यतातिर, ल कफी खाउँदा एकछिन, ल तपाईँलाई नै अगाडि राखेर म सुनाइन्छु यो कुरो, थाहा छैन र मलाई। कति चाहिँ तपाईँको चाहिँ पार्टीमा तडपेर बसेका छन् इमान्दार तपाईँको नेता कार्यकर्ताहरू, अनि सबै चाहिँ उनकामा चाहिँ वरिपरि
भनेपछि अब चुनावै निर्धारित समय फागुन 21 वरिपरि चुनाव भयो भनेदेखि एमाले भन्दा चाहिँ माधव प्रचण्डको पार्टी चाहिँ ठुलो हुन्छ, त्यसको मतलब?
होइन। यतातिर त जाँदै जान्न म होइन, किनभने यो माहौल त्यति बेलासम्म के चाहिँ क्रिएट हुन्छ, कसलाई ल्याउनु पर्ने भन्ने तयारी पहिले नै चाहिँ गरिएको हुन्छ, कुरा बुझ्नु भएन। त्यसमा हुनाले एमालेलाई चाहिँ गाह्रो छ, जहाँ गयो लखेटिरहेछन्, जहाँ गयो लखेटिरहेछन्। अनि यो चाहिँ निषेधको राजनीति भयो भनेर ओली चाहिँ होइन चिन्ता व्यक्त गर्छन्। निषेधको चाहिँ तपाईँको चाहिँ उनलाई उनको पार्टीलाई निषेध चाहिँ हुने अवस्था देखेपछि उनलाई चिन्ता लाग्यो भने हिजो चाहिँ मुलुक एकीकरणको चाहिँ तपाईँको चाहिँ होइन लिगेसी बोकेको चाहिँ संस्थालाई चाहिँ तपाईँको चाहिँ निषेध गर्दा चाहिँ के भयो अरे मुलुक आज? त्यही कारणले सिंहदरबार चलो भन्ने सामान्य ज्ञान होइन ओलीको चाहिँ दिमागमा घुस्छ कि घुस्दैन? दिमाग त त्यो गिदी हुनुपर्ने ठाउँमा लिदी भनेपछि कहाँबाट घुस्नु? अझै पो भ्राम त्यत्रो भइसक्यो, मलाई थाहै पो छैन अरे, थाहै पो के बोल्या थियो त्यो। अस्ति चाहिँ सुन्नु होला नि, गुणराज लुइटेलसँग चाहिँ अन्तर्वार्ता आएर छ, मैले पढाएको थिएँ पुरै।
हो।
अझै पो उनी त उनको त कहीँ केही भूमिकै छैन जस्तो पो चाहिँ पाराले बोलिरहेछन्।
माफी पनि मागेका छैन राम्रोसँगले। त्यत्रो चाहिँ जनधनको क्षति भयो, माफ गर्नुहोस् जनता भन्न त सकिन्छ होला नि त। एउटा नेतामा हुनुपर्ने सामान्य चाहिँ शिष्टता पनि छैन। अनि यस्ता मान्छेलाई चाहिँ नेता मानेर चाहिँ हिँडिदिनु पर्ने नेपाली जनताले लखेट्छन्। त्यही भएर चाहिँ ठिक्क बोल, तपाईँको चाहिँ नि राजनीतिक वातावरण चाहिँ धमिलो पार्ने चाहिँ तपाईँको चाहिँ ती शब्द बाणहरू चाहिँ प्रयोग नगर्न भन्नको कारण त्यो हो। एमालेकै कारणले चुनाव बिथोलिने सम्भावनालाई पनि म नकार्न सक्दिनँ।
एमालेकै कारणले चुनाव न
एमाले यस्तो छ त थुतुनु अनि रिस उठ्दैन जनतालाई? यत्रो चाहिँ मुलुक जलेको छ, अनि यत्रो चाहिँ तपाईँको चाहिँ मानिस मारिएका छन्, अनि उल्टै ठुला कुरा गरेर जो चोर उसैको ठुलो स्वर। ल भन्नु त, अझै पनि पो मै चाहियो अरे।
अनि त्यो त पाउनु भयो नि त, लोकतन्त्रमा छौँ हामी, त्यो त मान्छेको व्यक्तिको अधिकार त हुने भयो नि त।
होइन नि, त्यसो हो भने लोकतन्त्रमा छौँ भने होइन लाज सरम केही लाग्दैन भने हेलिकप्टर चढेर भाग्ने भगौडाले अझै म त्यही ठाउँमा आउँछु। हिजो त चाहिँ उनका कारणले गर्दाखेरि चाहिँ सिंहदरबार जलो होइन, ओलीलाई चाहिँ जिउँदै जलाइदिएलान् है। ठुला कुरा चाहिँ नगर भनिरहेको छु मैले। जनता भड्काउमा आउने र जनता चाहिँ तपाईँको चाहिँ आक्रोशमा आउने अभिव्यक्ति नदिनु, त्यही कारणले मैले भनिदिएँ।
ओलीको अहिलेको अभिव्यक्ति त्यस्तो छ त।
सुन्नु न, सुन्नु त।
हुन्छ दिल्लीजी, समय दिनुभयो, यहाँका चाहिँ समसामयिक विचारहरू सुन्ने अवसर प्राप्त हो, धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।